ऋतु सधैँ झैँ आज पनि सपनाले झस्केर निदाउन सकिरहेकी छैन। ऊ सोध्छे, उसका खुसीहरू कसैले सजिलै खोसिदियो। ऊ सोध्छे, भयानक पहाडले उसलाई मात्रै थिच्यो। कालो रात जस्तो जिन्दगी उसले मात्रै जिउनु पर्यो। उसले मात्रै धोका पाएकी छ। संसारमा धोका ऊ बाहेक कसैले पाएको नै छैन। उसको दिल मात्रै कोमल छ, ऊभन्दा कोमल अरू कोही छैन। ऊ यस्तै सोच्दै आफूलाई उजाड बनाउँछे। ऊ यति ठुली भइसकी र पनि अझै बुझ्न सक्दिन। यो संसार सानो छैन। यहाँ उसको जस्तो दिल अरूको पनि हुन सक्छ। ऊ जस्तै अर्को कोही पनि छटपटाउँछ होला। कसैले जानेरै प्रेमलाई बिक्री गर्दैन, कतै व्यवस्थाले नै यस्तो हुन सक्छ। आँखा उसले मात्र चिम्लेको होइन। यस्ता कुराहरू बुझ्ने सामर्थ्य उसमा छैन। सोच्ती हो त आफूलाई शिशिरमा परिणत गरेर किन बाँच्थी? इन्द्रेणी सिउँदोलाई नसजाएर किन बगर झैँ बनाउँथी? ऊ सोध्छे, म बाँझी भए पनि ऊ मधुमास अँगालिरहेको छ। यहाँ सबैलाई आफ्नै स्वार्थको खाँचो छ। ऊ चाहन्छ म यसरी नै तडपिनुपर्छ। त्यसैले यो मरुभूमिमा एक्लै छोडेर टाढियो अहिले नफर्किने गरी। उनका बन्द भएका आँखाहरू कहिले खोलिन सकेनन्। त्यसैले ऊ आँसु पिएर बाँचिरहेकी छ। कहाली लाग्दो सपनासँग एक्लै जुधिरहेकी छ। आफ्ना साथीहरूको वैशालु जोडी देखेर पनि उसलाई असर पर्दैन, न त वसन्तको बहारले नै कुतकुत्याउँछ। कस्तो चोट हो त्यो, बाहिरी प्रभावले कुनै छाप नै पार्न नसक्ने। मानव उसलाई आफ्नो सौन्दर्यको चासो छैन, खुसीको मोह छैन। ऊ सोध्छे, म एक्लै गन्तव्य भेट्नेछु। यहाँ सबै पुरुषहरू तिलक जस्तै धोके हुन्छन्। हो, तिलक जस्तै पुरुषको छाया म आफूमा पर्न दिन्न। उसको सोचाइको कुनै सीमा नै छैन। त्यसैले मारिरहेकी छ आफ्नै वैशालुपनलाई बासना नभए झैँ, तृष्णा नभए झैँ। के कसैले उसलाई देवी मानेर पूजा गरेन त? कसैले उसको खुसीको लागि आफ्नो खुसी चुडेन त? के कसैले उसलाई मिठो निद्रा दिन आफ्नो निद्रा भुलेन त? कसैले उसलाई पानी छम्कँदै आफ्नो छातीको राप लुकाएन त? के कसैले आफ्नो लक्ष्य र बदनामीको पनि वास्ता नगरी ऊ हिँड्ने बाटोहरूमा फूलहरू बिछ्याएन त? यी कुराहरू ऋतु बुझ्दिन। ऊ ज्यादै सोझी छे। ऊ यही सोध्छे, मैले केही बिराएकी नै थिइनँ। मैले प्रेमलाई खेलौनासँग दाँजेकी पनि थिइनँ। मेरो हृदयमा तिलकलाई बाहेक कसैलाई लुकाएकी नै थिइनँ। यति गर्दा गर्दै पनि सजाय मलाई नै किन? मैले उसको सम्पत्तिलाई पनि त प्रेम गरेकी थिइनँ। मैले त गरिब र बेसहारा सम्झेर सहाराको हात बढाएकी थिएँ। सर्पलाई दुध दिएछु, अन्तमा आफैलाई डस्यो। ऋतुको सङ्गिनी जयालाई पनि ऋतु र तिलक बीचको सम्बन्धबारे पत्तो थियो। जब जयाले तिलक ऋतुबाट भाग्न खोज्नुको वास्तविकता बुझिन्, उनका आँखाहरू पनि रसाए। त्यही वास्तविकता ओकल्न जया ऋतुको घरमा पुग्छिन्। सुमधुर बिहानीले पनि ऋतुलाई आकर्षित गर्न सकिरहेको हुँदैन। ऊ टाढा टाढा हेर्दै टोलाइरहेकी हुन्छे। जयालाई देखेपछि फिस्स हाँसेर बोल्छे, जया, तिमी त बिहानै आयौ नि, बस न। जया पनि हाँस्दै भन्छे, बस्न त बस्छु, तर तिमीले एक चिज भिख दिनुपर्छ ल। ऋतु दिगदारी स्वरमा भन्छे, भिखारीसँग के भिख माग्छौ, मसँग भए दिइहाल्छु नि। ऋतु, तिलकलाई तिमीले किन छोडिदियौ? जया सोध्छिन्। ऋतु रिसाउँदै जवाफ फर्काउँछे, उफ जया, त्यही तिलकको कुरा गरेर मेरो घाउलाई नकोट्याउ। त्यसले मेरो बदनाम गरेर सडकमा फ्याँक्यो र अन्तै विवाह गर्यो, बुझ्यौ? ए, त्यसो भए तिलकले फ्याँक्यो, तिमीले चाहिँ सहाराको हात बढायौ होइन? उसले फ्याँक्न मात्रै खोज्नुमा र तिमीले फ्याँकिनुमा आकाश र पातालको अन्तर छ, बुझ्यौ? ऋतु झन क्रोधित हुँदै भन्छे, तिमी त्यही बदनामीलाई सही भन र मलाई गलत भन, म सब सहन्छु। जया आँसु पुस्दै भन्छिन्, तिलक त अझै ऋतु कोमल छिन् भन्दै हिँड्छन् त। उही तिलक, उही उसका मायाहरू। उफ जया, म थाकिसकेँ। के चाहन्छ ऊ मेरो उजाड जीवनबाट? मेरो भयावह मृत्युपछि नै ऊ शान्तिले निदाउला। जया रिसाउँदै जवाफ फर्काउँछिन्, वाह ऋतु वाह, खुब भन्यौ पापिनी। तिमीले प्रत्यक्ष देखेकी थियौ तिलक कुन रूपबाट कुन रूपमा परिवर्तन भएको थियो। तिमीले देख्दा देख्दै बुझ पचायौ। तिमीले कहिल्यै सोचिनौ अरू मान्छेको दिल पनि मेरो जस्तै कोमल हुन्छ। आफू खरानीमा परिणत भएको तिमीलाई नदेखाउनु नै तिलकको दोष हो। त्यति भुलको तिमीले धेरै सजाय दियौ। ऋतु चिच्याउँछे, मलाई यो भाषण सुन्नु छैन, बुझ्यौ? म जसरी बाँचु कसलाई के को चासो हँ? के चासो नै राख्नु थियो भने बदनाम गरेर किन टाढा हुन्थ्यो?
जया दुखित स्वरमा भन्छिन्, तिमीलाई अर्काको कुरा सुन्ने र बुझ्ने बानी पो कहाँ छ र? तिलक तिम्रो घमण्डको शिकार हुन पुग्यो। तिमीले कहिल्यै आँखा खोलिनौ। तिमीले बनाएको प्रेम मन्दिर माकुराले बनाएको जालो जस्तै थियो। तिमीभित्र अझै कालो रिस बाँकी नै छ। तिमीले कहिल्यै बुझ्छौ प्रेमको मूल्य? सायद तिलक चितामा जलेपछि मात्रै। कसरी तिम्रो कोमल दिल चट्टान भयो? ऋतु, तिलक निर्दोष छ। तिमीले उसलाई चिन्नमा भूल गर्यौ। तिलक तिम्रो खुसी चाहन्छ। तिम्रो जीवनमा मधुमास आएको हेर्न चाहन्छ। तिम्रो रङ्गीन सिउँदो हेर्न चाहन्छ। म कुन आधारमा विश्वास गरौँ तिम्रा कुरा? मेरो कोमल मुटुलाई घाइते बनाइदिएको छ त्यस पापीले। धत ऋतु, के सोचेको? तिमीले तिम्रै खुसीको लागि ऊ तिमीबाट भाग्न चाहेका हो? साँच्चै सोच त, तिमीलाई माया गर्दैनथ्यो भने ऊ सजिलै पन्छिन सक्दैनथ्यो? के उसको आफ्नो इज्जत थिएन? तिललाई पहाड बनाउने समाजले के उसलाई माया छोड्थ्यो र? तिम्रो हाँसो हेर्ने रहरमा ऊ चकनाचुर भएर फुट्यो, उठ्नै नसक्ने गरी। थाहा छ, उसलाई डाक्टरले हटको आशंका गरेको रहेछ र पो यी दुर्घटनाहरू घटे। अझै पनि तिमी पापी भन्छौ? ऋतुको आँखामा अतीत सलबलाउँछ। आफूले घृणा गर्दा पनि तिलक झुक्न आएको पल सलबलाउँछ। तिलकले लेखेको पत्रको अंश आउँछ। हो ऋतु, तिमीसँग भेट नभएको भए अहिले नै जिन्दगीसँग भाग्नु पर्दैनथ्यो। कुरा सम्झेर ऋतु टोलाइरहन्छे। जया ऋतुको मौनता भङ्ग गर्दै भन्छे, ऋतु, तिमीले जे जति भने पनि तिलकले तिमीलाई पटक्कै दोषी ठहराएको छैन। दोषी नै ठान्दथ्यो त तिम्रो खुसी किन पो माग्थ्यो? ऊ सोध्छ, ऋतु ज्यादै सोझी छन्। मैले वास्तविकता लुकाएर भूल गरेँ। जसले जे भने पनि मलाई भने तिमीप्रति घृणा लाग्छ। तिमीले उसलाई पतिङ्गर सम्झँदा पनि उसले नै तिमीलाई हृदय चिरेर देखाउनु पर्ने। तिमीले एक वचन सोध्यौ, तिलक तिमीभित्र कतै घाउ छ कि? तिमीले मात्र बाण हानिरहेछौ। ऋतु जियाको हात समात्दै रुँदै भन्छे, जिया, म चाहन्छु तिलकले पनि मलाई घृणा गरून्। तिलकले तिमीलाई घृणा गर्न प्रेम गरेको थिएन। प्रेममा घृणा कहाँ हुन्छ र? प्रेम त्यो हो जो काटिँदैन, मासिँदैन र जसमा स्वार्थ हुँदैन। अब म के गरौँ जिया, तिमी नै भन। जया उत्तर दिन्छे, तिमी आफ्नो सिउँदो कुनै आदर्श पुरुषको हातबाट रङ्गाऊ, आफ्नो बैंसालाई ननिमोठ। तिलकलाई अन्जानमा जति रेटे पनि अब नरेट, बस। तिलकका परेलीहरूले तिम्रो विवाहपछि नै विश्राम पाउनेछन्। समयले यसरी कोल्टो फेर्ला भन्ने ऋतुले सोचेकी हुँदिन। आँखाहरू अतीत सम्झेर रसाउँछन्। ऋतु भक्कानो रोकेर बोल्छे, हो जया, म तिलककै खातिर आफ्नो सिउँदो रङ्गाएर तिलकलाई रङ्गीन सिउँदो देखाउँछु। हो, रङ्गीन सिउँदो,